नमस्कार, म यो भगवद् गीताको नेपालीबाट छ कोमल गीता भनेर पढ्दैछु। आज अज्ञान हटेपछि पुनर्जन्म हुन्न भनेर यहाँदेखि पनि पढ्दैछु। जसको नासिन्छ अज्ञान आत्माका ज्ञानले सब, सूर्य झैँ तिनको ज्ञान उज्यालो गर्दछ त्यो पद। जो त्यही तत्त्वमा बुद्धि मन निष्ठादि राख्दछन्, ज्ञानले पाप फालेका ती ज्ञानी मुक्ति पाउँछन्। गाई हात्ती र चण्डाल कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। यही तिनले जिते सृष्टि मनको सम राख्दछन्, समय छ ब्रह्म निर्दोषी तस्मात् ती ब्रह्मनिष्ठ छन्। जो प्रिया अप्रिया पाएमा न खुसी न त दिक्क भो, स्थिर बुद्धि विवेकी त्यो ब्रह्मविद महाब्रह्म हो। जो प्रिय अर्थात् इष्ट वस्तु पाउँदा प्रसन्न पनि हुँदैनन्, अनिष्ट आइपर्दा खिन्न पनि हुँदैनन्। यसरी जसको बुद्धि स्थिर भएर मोहमा फसेको छैन त्यही ब्रह्ममा रहेको भनी सम्झुनुपर्छ भनेर यहाँ कृष्णले अर्जुनलाई बारम्बार भन्दै हुनुहुन्छ। कृष्णमा अर्जुन मार्फत सुन्ने मार्फतमा हामीहरू पनि सुन्न पाइरहेछौँ। काम क्रोधादिले शून्य आत्मज्ञ मन रोक्ने मुनिको ब्रह्म निर्वाण पासैमा हुन्छ आउने। बाहिरै बाहिरी स्पर्श चक्षु भू मध्यमा गरी मिलाई नासिकाभित्रै प्राणा पान बराबरी। दशेन्द्रिय मनोबुद्धि बाँधेको मुक्ति तत्पर काम क्रोधादिले हीन जो हो त्यो मुक्ति हो नर। इन्द्रियका सुख दुःखदायक संयोगबाट अलग भएर दुवै आँखी भुइँको बिचमा सृष्टि जमाएर नाकबाट बहने प्राण र अपानल सम गरेर जसले इन्द्रिय मन बुद्धिहरूलाई कायम राखेको छ, त्यस्तै जसका डर इच्छा क्रोध छुटेका छन् त्यो मोक्षपरायण मुनि सदा सर्वदा मुक्ति नै हो। ईश्वरलाई सम्झनाको फल। तपस्या यज्ञको भोक्ता यावत्कै मित्र ईश्वर, मलाई सम्झने योगी पाउला शान्ति सुस्थिर भनेर मलाई जो नै यज्ञहरू र तपस्याहरूको भोग गर्ने स्वर्गादि सबै लोकको अधिपति जस्तै सब प्राणीहरूको भलो चाहने मित्र पनि सम्झन्छ, त्यस पुरुषले शान्ति पाउँछ भनेर आज कोमल गीता त्यहाँसम्म पढ्यो। अब ध्यान योगमा आज के छ, फलको इच्छा नगरिकन कर्म गर्ने सन्यासी हो भनेको छ। फल छोडी स्वकर्तव्य गर्ने सन्तस्य युक्त हो हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ जो। जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन बिना सङ्कल्पको त्याग योगी हुन्न कुनै जन। हे पाण्डव, जसलाई सन्यास भन्छन् त्यसैलाई कर्मयोग सम्झ, किनभने सङ्कल्प अर्थात् काम्य बुद्धि रूप फलाशा फलको इच्छा सन्यास ईश्वर परायण नगरी कोही पनि कर्मयोगी हुन सक्दैन। योगेच्छु मुनिको निम्ति कर्म हो समकारण, योग सिद्ध भई त्यसको सम हो कर्म कारण। आसक्ति छोड्ला जसले इन्द्रियार्थ र कर्ममा सारा सङ्कल्पले हीन त्यो चढ्यो पूर्ण योगमा। योगको साधन कसरी गर्न? आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन आत्मशुद्धिअर्थमा योग गरोस् एकाग्रली मन। समनिश्चल राखेर देह घाँटी तथा शिर दिशा नहेरी नासा ग्रह गर्दै भइकन सुस्थिर शान्त भई डर छाडेर रहँदै ब्रह्मचर्यमा मन रोकेर चित्त युक्त सर्वदा ममा। यो आत्मलयको योग गर्ने जो यथाचित्त छ त्यो मैमा रहने मुक्तिदायिनी शान्ति पाउँछ। न योग खन्चुवाको छ न निराहारको छ त्यो, न त त्यो सुताको जाग्रमीको न त छ त्यो। जसले आहार विहार कर्म स्वप्न प्रबोधन ठिक राखे उसैको छ त्यो योग त्यो दुःख नाशन। अत्याधिक सुखको वर्णन।
सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ, कामना केही गर्दैन अनि योगी ठहर्दछ। निवासस्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यथाचित्त लयाभ्यासी हुन्छ त्यस्तै यतीश्वर। यो अवरुद्ध यो योगा अवरुद्ध जो चित्त जहाँ विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। योगानुष्ठानले रोकिएको चित्त जुन ठाउँमा रमाउँछ, जहाँ खुद आत्मालाई देखेर आफसे आफ सन्तुष्ट पनि रहन्छ। जहाँ अत्याधिक सुख बुद्धिग्राह अतीन्द्रिय प्राप्त हुन्छ, जहाँ योगी हुन्छ निश्चल तन्मय। जो पायो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सहँदै सकिँदैन डगाउनै। त्यही जानोस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। मनलाई कसरी रोक्नु? सङ्कल्पजन्य सम्पूर्ण काममा छोडी सर्वत, मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। धीरे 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 धैर्यवती बुद्धि ना शान्त भनी भइदिनु, आत्मग्लानी आत्मलीन सबै चित्त फेरि केही नसम्झिनु। जता जता त्यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उताबाट आत्मैमा त्यो गर स्थिर। यस रीतले चित्तलाई एकाग्र गर्दै चञ्चल र अस्थिर मन जहाँ जहाँ बाहिर जान्छ वहाँबाट रोकेर त्यसलाई आत्माको नै स्वाधीनमा गराओस्। आजलाई यति। प्रभु जय राम जय राम जय जय राम। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय। सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबैको मनमा धर्मप्रति दुई शब्द गर्ने जाँगर चलेर आओस्। सारदा आमाको जाँगरमा आज यति। सबैको जय होस्।